नमस्कार साथीहरू, धेरैजना पशुपालन, त्यसमा पनि गाई र भैँसी पालन गर्ने किसानहरूले प्रश्न गर्नुहुन्छ, सोध्नुहुन्छ, मेरो गाई ब्यायो, भैँसी ब्यायो, तर साल झरेको छैन, अहिले 10 घन्टा, 12 घन्टा, 24 घन्टा भइसक्यो भनेर। नर्मल्ली चाहिँ उसले बच्चा जन्माएको 3देखि 6 घन्टाभित्र चाहिँ साल झरिसक्नुपर्छ। यदि त्योभन्दा माथि गयो भने त्यसलाई हामीले रिटेन्सन अफ प्लासेन्टा भन्छौँ। यसको कारण थुप्रै छन् साथीहरू, हेर्नुहोस्, एउटा मात्रै कारण छैन। खनिज मिश्रणको कारण हुनसक्छ, उमेर हुनसक्छ र तपाईँले दिने आहाराको कमी कमजोरी हुनसक्छ, जसको कारणले यो साल अड्किराखेको अवस्था हुन्छ। र के गर्ने त यस्तो अवस्थामा भनेर सबैको चिन्ता हुन्छ। एउटा काम चाहिँ बिर्सेर पनि नगर्ने, हात हालेर चाहिँ त्यो साल निकाल्न नलगाउने। हेर्नुहोस्, बुझ्न जरुरी छ साल भनेको के हो। साल जब पेटमा चाहिँ बच्चा हुन्छ, त्यो बच्चा भएको बेला चाहिँ आमाको शरीरबाट पोषण तत्त्वहरू र अक्सिजनहरू चाहिँ उसले ओसार पोसार गर्छ, जुन काम सालले गर्छ। त्यो काम के हुन्छ, जब बच्चा निस्किसक्छ, निस्किसके पछाडि त्यो सालले गर्ने काम पनि बन्द हुन्छ र त्यो साल मरिसकेको अवस्था हुन्छ, त्यो प्लासेन्टा फोरेन बडी भइसकेको अवस्था हुन्छ। र कोही माइकालालले म हात हालेर चाहिँ सबै साल निकाल्छु भन्छ भने उसलाई 20 तोपको सलाम दिनपर्छ। हेर्नुहोस्, किनभने चाहिँ 120देखि 132वटासम्म के हुन्छ, कटिलोडनहरू हुन्छ, यसरी जोडिएको हुन्छ। कोही माइकालालले हात हालेर निकाल्न सक्दैन यो सबै कटिलोडन। त्यो चाहिँ के हुन्छ, लेनाका देना हुन्छ, जसले गर्दा झन् इन्फेक्सन हुन सक्ने सम्भावना बढेर जान्छ। यो एउटा मैले व्यक्तिगत हिसाबले भनेको होइन, यो रिसर्चले भनेको कुरो हो। कोही माइकालाल डिस्कसन गर्न चाहन्छ यो विषयमा भने म तयार छु। यसको लागि तल पनि नम्बर चाहिँ राखिदिएको छु, फोन गरेर पनि सम्पर्क गर्न सकिन्छ अथवा चाहिँ जसरी सकिन्छ त्यसरी डिस्कसन गर्न पनि सकिन्छ। र के गर्ने त किसान जातिहरूले भन्दाखेरि चाहिँ किसान जातिहरूले गर्ने के त, पहिलो काम तपाईँको चाहिँ गाई होस् या भैँसी होस् अथवा बाख्रै होस्, ब्याइसके पछाडि तुरुन्त हामीले के गर्नुपर्छ, उसको बच्चालाई दुध चुस्न लगाउनुपर्छ। त्यो दुध चुसिसके पछाडि के हुन्छ, उसको शरीरमा एउटा चाहिँ हर्मोन रिलिज हुन्छ, जसलाई हामीले अक्सिटोसिन भन्छौँ, जसले पाठेघरलाई खुम्चाउने बन्द गर्ने काम गर्छ। यो काम अनिवार्य गरौँ, किनभने कतिपय साथीहरूले, किसानहरूले चाहिँ अझै पनि के मानसिकता छ भने होइन, जबसम्म साल झर्दैन तबसम्म चाहिँ उसको बच्चा बच्चीहरूलाई चाहिँ दुध चुस्न नदिने भनेर त्यो गलत मानसिकता हो, त्यो हटाउन जरुरी छ। र दोस्रो महत्त्वपूर्ण कुरो भनेको तपाईँ हामीले गर्ने घरेलु उपायहरू, जुन ज्वानो पानीहरू खुवाउने काम गर्छौँ, सक्खर पानीहरू खुवाउने काम गर्छौँ, यो अनिवार्य रूपमा लगातार हामीले खुवाउन जरुरी छ। र सँगसँगै हामीले यस्तो अवस्था छ भने के गर्ने भन्दाखेरि फाइबरयुक्त घाँसहरू खुवाउने। केमा पाइन्छ फाइबर बेसी भन्दाखेरि सुकेका कुरा, विशेष गरेर त्यसमा पनि तपाईँहरूले चाहिँ यदि तपाईँसँग उपलब्ध छ भने बाँसको पातहरू, उखुको पातहरू अथवा चाहिँ अरू कुनै सुकेका घाँसहरू तपाईँले अनिवार्य रूपमा खुवाउन जरुरी छ। हेर्नु, जसमा फाइबर बेसी हुन्छ, जसले चाहिँ पाठेघरलाई पनि खुम्चाउन बन्द गर्न मद्दत गर्ने काम गर्छ। र सँगसँगै के गर्ने भन्दाखेरि चाहिँ केही बजारमा औषधि पनि पाउँछन्, नत्र तपाईँले के गर्न सक्नुहुन्छ, त्यही आमाको दुध चाहिँ 500 एमएल जति, आधी लिटर जति निकालेर त्यही आमालाई खुवाइदिनु भयो भने यसले पनि के गर्छ भन्दाखेरि चाहिँ पाठेघर खुम्चाउन मद्दत गर्छ। हेर्नुहोस्, र सँगसँगै हामीले चाहिँ यो अवस्थालाई मध्यनजर गरेर चाहिँ एउटा औषधि पाउँछ, जसलाई युटेराइन टोनिक भन्छ भन्दाखेरि इन्ट्रा युटेराइन टोनिक भन्छ। त्यो औषधि बजारमा पाइन्छ, जुन एक्जापारको नामबाट पनि पाइन्छ, अरू कुनै नामबाट पनि पाइएला। त्यो औषधि खुवाइदिनुहोस्। सुरुमै तपाईँले 100 एमएल नखुवाएर 250 एमएल खुवाउन सक्नुहुन्छ। यदि साल निस्क्यो भने ठिक छ, निस्केन भने 6 घन्टा पछाडि फेरि तपाईँ रिपिट गर्नुहोस्, त्यति बेला चाहिँ 100 एमएल मात्रै खुवाउनुहोस्। त्यसरी हामीले लगातार 3देखि 5 दिन खुवाउन सकिन्छ। यो चाहिँ नर्मल कन्डिसनमा पनि जब साल मजाले निस्किन्छ त्यस्तो अवस्थामा पनि दिन मिल्छ। यसले पाठेघरलाई सफा गर्ने काम चाहिँ गर्छ है साथीहरू, यो कुरा अनिवार्य याद राख्नु। र प्लस पोइन्ट भनेको चाहिँ क्याल्सियम अनिवार्य रूपमा खुवाउनुहोस्, त्यो पनि जेलका माध्यमबाट खुवाउनुहोस्, जुन बजारमा कुनै न कुनै नाम गरेको जेलहरू पाउँछ, क्याल्सियम जेलहरू जुन 300 ग्रामको हुन्छ, त्यो अनिवार्य रूपमा चाहिँ तपाईँले खुवाउनुहोस्। यसले पनि के गर्छ, पाठेघरलाई खुम्चाउने बन्द गर्ने काम गर्छ। यति काम चाहिँ अनिवार्य रूपमा गरौँ साथीहरू। यो चाहिँ जनचेतनाको लागि थियो, यो भिडियो अनिवार्य सेयर गरौँ।